Hello and welcome to Call Kantipur. हामी तीनजना उपस्थित भइसकेका छौँ। तपाईँहरू सबैजनालाई चाहिँ आज भाइरल के चाहिँ छ भन्ने कुरा बुझाउनको लागि र सुनाउनको लागि।
तिमी पनि भाइरल हो, तिमी पनि भाइरल हो।
म भाइरलै हो होइन, तर तिमी चाहिँ भाइरल मटेरियल हो।
हो,
म भाइरल, रुगा खोकी भाइरल के।
होइन, सुजिता चाहिँ भाइरल भाइरल नै हो।
यस्तो दामी जोक हान्छ कि, यस्तो दामी जोक हान्छ कि कसो कोही पनि हाँस्दा नै हाँस्दैन कि त्यस्तो
अहिले तर
एनिवेज,
जोकहरूमा।
हाम्रो यो कान्तिपुर के अरे कल कान्तिपुर सेटमा के एकदमै भाइरल भइरहेछ थाहा छ?
के?
सृजलको जुङ्गा
Oh yeah, that's true, that's true.
एकदम भाइरल भइरहेछ।
ओके,
हुन्छ नि त्यो 20 minutes of hard work is working before the show.
हामी सबैजना 3 बजे आउँछौँ र के अरे अब भनौँ न कामहरू गर्न थाल्छ, अनि ऊ चाहिँ के अरे जुङ्गा मटार्न थाल्छ, अनि त्यसपछि व्याक्सहरू खोज्न थाल्छ, अनि त्यसपछि कपालमा दल्छ, जुङ्गामा दल्छ, अनि त्यसपछि हामी आइसकेपछि मात्र
ए के रे, अलिक कानले सुनेन मेरो।
अनि पछि उसले के अरे गर्ल्सहरूले ग्रुमिङको बारेमा कुरा गर्दाखेरि के भनेको थियो?
आइपुग्छ।
I forgot, I forgot.
You forgot, yeah, you should forget.
तर होइन, यस्तो छ, जेनरली के छ भने मेरो घडीमा 4 बज्दा चाहिँ सुजिताकोमा 3 बजिरहेको हुन्छ क्या, फरक त्यति मात्र छ हाम्रो घडीमा होइन। अब मेरो चाहिँ अफिसकै टाइम अनुसार छ, उसको चाहिँ खोइ कहाँको छ, कहाँको छ तिम्रो घडी चाहिँ?
Yeah.
It's okay.
आलु घडी हो।
All right, anyway, हुन्छ नि आज भाइरल वेन्सडे रहेको छ अनि आज हामी एकदमै भाइरल भएको कुराहरू हुन्छ फर फनी कुराहरू हुन्छ को बारेमा कुरा गर्न लागेको छौँ होइन। अनि एनिथिङ टु do like हुन्छ take away like distract people from यताको ड्रामा होइन। अनि सो सुजिता भन नि त अहिले सबभन्दा भाइरल भइरहेको न्युज
भाइरल भइरहेको न्युज भन्दा पनि कस्तो छ भन्दाखेरि
केही छैन? एउटा सिक्रेट भन्ला के भनेको त?
सिक्रेट त सन्डे भन्ने हो, वेन्सडे चाहिँ भाइरल कुराहरू भन्छौँ हामी। र भाइरल चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ कमेडिज होइन, हामीलाई एकदम धेरै हाँस्न पनि मन लाग्छ, मुभिजहरू पनि एकदम धेरै कमेडी बेसमा बनिरहेको हुन्छ।
ओके, अह अह
र अब पहिला पहिला चाहिँ हामीले के अरे कमेडी स्ट्यान्डअप कमेडिजहरू हेर्नको लागि चाहिँ अब पहिला पहिला हुन्छ नि अब सिरिजहरू हेर्ने होइन, अनि त्यसपछि के भन्छ अब अरू कतिवटा के अरे स्ट्यान्डअप सोजहरू हुन्थ्यो त्यो हेर्थ्यौँ होइन। र नेपालमा चाहिँ त्यति साह्रो चाहिँ आइसकेको थिएन।
अह
र त्यसपछि चाहिँ इन्डियामा पनि भयो होइन, स्ट्यान्डअप कमेडिजहरू त्यो सोजहरू हुन थाल्यो।
अह अह
त्यसपछि चाहिँ अब नेपालमा चाहिँ अलिक बिस्तारै बिस्तारै यङ जेनेरेसन्सहरू they are getting really interested into comedy र उहाँहरूले चाहिँ एकदम राम्रो राम्रो कमेडी स्ट्यान्डअप्सहरू पनि गर्नुहुन्छ.
Yeah.
You know.
Yeah, true. I think everything is getting viral.
I think, oh.
अहिले अब युट्युबमा हेर्ने भने ट्रेन्डिङमा पनि there's this stand-up कमेडीहरू छ, जुन चाहिँ अब सुजिताले कुरा गरिन अहिलेको टाइममा। I used to watch सुजिताको सो त्यतिखेर बोर भएर
बोर भएर
त्यो लाफ हुन्छ नि, I used to watch Sujita show.
होइन, लाइक के अरे म यतिकै लाइक हुन्छ नि अब कुराहरू गरिरहेको बेलामा अब यस्तो साथीहरूसँग कुरा गरिरहेको बेलामा मलाई कतिले के कति इयर्स अगाडिदेखि के हुन्छ नि, why don't you do standup comedy and not to हुन्छ नि होइन, why don't you do standup comedy, किनभने तिमीले स्ट्यान्डअप कमेडी लाइक तिमी यस्तो नर्मली नै यत्तिकै बसिरहेको बेलामा तिमी यस्तो हँसाउँछौ होइन, स्ट्यान्डअप कमेडीहरू पनि यसो गर न होइन, अनि थाहा लाइक हुन्छ नि उ गर। तर मलाई चाहिँ के लाग्थ्यो भने चाहिँ होइन, मलाई अलिकति डर लाग्थ्यो कि किनभने स्ट्यान्डअप कमेडी भनेको त अब होइन आफ्नो साथीहरू भनेको त हुन्छ नि आफूलाई चिन्ने जान्ने हुन्छ होइन। सो एनिथिङ मैले अफेन्सिभ भन्दा भन्यो भने पनि के हुन्छ नि अब कसैको जातको बारेमा मैले होइन केही हुन्छ नि कुराहरू भन्यो भने पनि उनीहरूलाई थाहा छ नि त, उनीहरूले रिलेट गर्छ, हाँस्छ, रमाउँछ होइन।
कुराहरू भन्यो भने
तर मैले त्यही कुरालाई सायद मैले हुन्छ नि अलिकति ठुलो फिल्डमा गएर भन्यो भने त्यहाँ मान्छेहरू अफेन्ड हुने हो कि फेरि अब हाम्रो नेपाली रगत थाहै छ होइन, अलिकति केही ट्रिक्क भन्यो भने भोलि फेरि मिममा भाइरल भइदिन्छ अनि पछि whole nation will start hating on you.
त्यस
अनि त्यसैले मलाई चाहिँ त्यो डरले नै मैले कहिले पनि स्ट्यान्डअपमा स्ट्यान्ड लिइनँ कि। And yeah
oh I thought के अरे तिमीले स्ट्यान्डअप कमेडिजहरूमा चाहिँ किन भाग नलिएको भन्दाखेरि स्ट्यान्डअप गर्दाखेरि पनि you will not see, I mean like audience won't be होइन, त्यो चाहिँ
You look like you're sitting down रे क्या, त्यही भएर।
लुक कसले जोक हानेको के, कसले ल sit down comedy,
भएर चाहिँ मैले स्ट्यान्डअप कमेडी नगरेको होला भनेर सोच्थेँ।
I think दुवै होइन, दुवैजनाको रिजन एउटै हो होइन, त्यो किन नगरे भनेर।
sit down comedy, तिमी जस्तो मान्छेलाई सिट डाउन कमेडी गरिदिन्छु म।
So anyways guys, so the main thing that you talking about is yes, Wednesday when we come here we talk about things that get viral र वा अलिकति जुन चाहिँ अट्र्याक्सन ग्राबिङ कुराहरू छन् त्यसको बारेमा चाहिँ कुराकानी गरेर आउँछौँ होइन। So there are lot of things that we want share to you guys. र पहिलो त अब वर्ल्ड कपको सबैतिर यस्तो छँदैछ, we all know that, and if you guys want watch World Cup you guys gotta watch Kantipur Television if you in Nepal होइन।
Yes, because हाम्रोमा मात्र HD छ अनि if you want to watch proper game like please do look at, एकदम राम्रोसँग प्रमोट गरिरहेको छु म होइन, प्लिज मलाई I want to raise but yes हुन्छ नि do download our app हुन्छ नि on your phones so you don't miss a single game or miss a single episode of Call Kantipur.
Yeah, so we're a little bit skeptical with the app. The app चाहिँ डाउनलोड गरेर राख्नु so that you don't miss out other shows, but you guys can watch live on television हुन्छ नि, टेलिभिजनमा चाहिँ यहाँले प्रत्यक्ष प्रसारण देख्न सक्नुहुन्छ फुटबलको चाहिँ। So you will not miss any game, कहीँ जानु पनि पर्दैन, अरू कुनै च्यानल सर्च पनि गर्नु पर्दैन। सो त्यो छँदैन छ। Now let's get back to comedy हुन्छ नि। सो तिमीलाई कसको अनुहार एकदम हाँस उठ्छ? मलाई चाहिँ तिम्रो सुस्ता गरेँ किनकि एकदम हाँस उठ्छ कि even though when you guys are talking so serious, I feel like laughing. I don't know why.
अहिले हेरे मलाई, don't poke me because I will remind you what photo of you makes me laugh.
होइन, ठिकै छ नि त, at least होइन,
Which photo?
Remember?
No at least के अरे हाम्रो फेसहरू देखेर, हाम्रो कुराहरू देखेर, हाम्रो कुराहरू सुनेर चाहिँ तिमी हाँस्छौ होइन।
एकचोटि हामीले do you remember this भनेर हामीले एकचोटि कुन पिक्चर देखाइदिएको थियो?
अब किनभने अब आफ्नै अनुहार देख्दाखेरि जतिखेर पनि तिमी स्याड हुन्छौ, एटलिस्ट हाम्रो अनुहार देखेर खुसी त हुन्छौ नि त।
होइन, तिमीले त्यो कुरै, तिमीले कुरै बुझाएको छैन कि यहाँ हुन्छ नि, उसले किन जुङ्गादारी पालेको भन्ठाने, आफ्नो फेस हेरेर हाँस उठेर हाँस उठेर अनि पछि अलिकति सिरियस हुनलाई उसले जुङ्गादारी पालेको हो।
आफ्नो फेस अनुहार। ए okay.
Okay, so अब चाहिँ हामी नेपालमा जुन जुन सोजहरू छन्, जुन चाहिँ स्ट्यान्डअप सोजहरू एकदम राइजमा आइरहेको छन्, I think it's because we wanted something original र one of the prime reason that we love the standup comedy is because it's original. जुन चाहिँ जोक्सहरू छन्, एकदम ओरिजिनल जोक्सहरू छन्, नयाँ नयाँ जोकहरू भनिरहनु भएको हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि I think यो Nepali based and people can relate हुन्छ नि।
अनि एकदम नेपाली बेस के, नेपालीहरूले बुझ्ने के।
सो I think यो मेन स्ट्रिम टिभी सिरिजबाट I think people are very bored because एउटै क्यारेक्टरलाई मुख बङ्गा छ गरी दारी सेतो पार्दैछ, एउटै क्यारेक्टरले पाँचवटा क्यारेक्टर गरेछ हुन्छ नि, rather than focusing on good script, good jokes हुन्छ नि। So I think people are getting bored.
Yes.
So बिस्तारै बिस्तारै सरिरहनु भएको छ नि, युट्युबमा भइसक्यो, हेर्न पनि सजिलो छ। So new generation, new guys that coming up with really pretty jokes, awesome jokes. कति टेलिभिजनमा देखाउनु मिल्छ, कति मिल्दैन पनि। So that's it. But I think one of the reason is because of some इभेन्ट्सहरू, just like Tuktuk के भन्ने छ एउटा, अनि त्यसपछि कमेडी सर्कल भन्ने छ, सर्क्याजम भन्ने छ के अरे, and there like few standup shows that has been hosted around the Kathmandu city र साथसाथै काठमाडौँ बाहिर अरू सहरहरूमा पनि गरिराखेको छ। यसले गर्दाखेरि चाहिँ एउटा प्रतिभालाई पनि प्रोत्साहन भइरहेछ and the same time we can see that the young talents are coming up. They are not shy to make fun of any other people. Yeah, I think तिमीले भने जस्तै I do get scared to make fun of people at times. In front of camera चाहिँ अलिकति गाह्रो नै हुन्छ र फ्रन्ट अफ मासमा कसैको मजाक उडाउनु चाहिँ कतिखेर प्याट चप्पल भेट्छ कि।
मलाई पहिला पनि I always used to feel like हुन्छ नि, लाइक मान्छेहरूले हुन्छ नि, जस्तो बिग नेम्स नि, लाइक रसल पिटर्सहरू हुन्छ नि, किन मन पराउँदैन भने because like हुन्छ नि, you know how नेपालीहरू आर नि हुन्छ, नेपालीहरूले यत्तिकै पनि त हुन्छ नि इन्डियन्सहरूलाई कति हुन्छ नि जोकहरूमा उडाइरहेको हुन्छ। झरै रसल पिटर आइदियो जसले चाहिँ आफै इन्डियन भएर आफै इन्डियनलाई यसरी जोक उडाइदियो होइन।
आफ्नै
सो हामी I know कि रसल पिटर हेर्ने बेला कति नेपालीहरू आ गरेर हाँस्छ कि, तर मैले चाहिँ हुन्छ नि what if होइन रसल कम्स टु नेपाल के अब होइन, अनि नेपाली भएको एउटा जोक बनाइदियो अरे होइन। अनि म जहिले वन्डर गर्छु के हुन्छ नि, will they like हामी त्यसरी नै ओपनली हा गर्छौँ कि हामी बख्ला त्यस्तो गर्छ भनेर म आम वेटिङ के हुन्छ नि।
So we'll have to wait and watch for that हुन्छ नि। सो आज चाहिँ हामी केही स्ट्यान्डअप आर्टिस्टसँग कुरा पनि गर्नेवाला छौँ। सो उहाँको पिक्चर्स देखेपछि यहाँले पक्कै पनि चिन्नुहुन्छ, but that's gonna happen after the first commercial break. But before then that, अर्को कुरा के भाइरल भयो भन recently, it's all over the net and everyone's going crazy with this news that Anmol KC will soon be starring in Hindi movie industry, बलिउडमा भनौँ होइन।
Bollywood.
So he is gonna enter Bollywood भन्ने कुरा पनि आइरहेछ।
yes, यो त्यो चाहिँ के अरे एकदमै रिसेन्टै थियो होइन।
Okay.
र के अरे you can C हाम्रो नेपाली सुपरस्टार अनमोल केसी चाहिँ बलिउडतिर चाहिँ एन्ट्री लिँदै हुनुहुन्छ भनेर, र उहाँले चाहिँ साइन गर्नु भइसकेको छ होइन। र मिस्टर रत्नाकर कुमारसँग चाहिँ उहाँले एउटा पुरा कन्ट्र्याक्ट साइन गर्नु भइसकेको छ। अनि त्यो मुभी चाहिँ 73 कन्ट्रिजमा चाहिँ अब हुन्छ नि त्यो रिलिज हुने चाहिँ अहिले चाहिँ भइरहेछ क्या,
हल्ला हल्ला सल्ला
So it's
हल्ला छ, हल्ला सल्ला
भाइरल भइरहेछ
so it's a pretty
भइरहेछ।
हल्ला चाहिँ।
big movie होइन, ब्यानर पनि ठुलो नै छ भन्ने सुनिएको छ र त्यो अनुसार चाहिँ के छ भने मुभीको कुन प्रोजेक्ट, कस्तो प्रोजेक्ट, के खालको मुभी भन्ने चाहिँ अनाउन्स गरिएको छैन, but it has been confirmed that he will be soon working with the people from Bollywood as well. So he'll be entering the Indian movie market as well र good luck to him, we wish him.
Yeah, I'm actually very happy for him, like हुन्छ नि, because like एक ताकाले होइन, एउटा हिसाबले गर्यो भने मेबी this is like हुन्छ नि the way he will grow also के हुन्छ नि as an artist, because he still young होइन।
True.
अनि कतिजनाले हुन्छ नि लाइक उसलाई भनिरहेको हुन्छ नि त, लाइक हुन्छ नि अलिकति ग्रुमिङ गरेर अलिकति अर्कै डिफ्रेन्ट रोल्सहरू पनि चाहियो उसलाई, धेरै चक्लेट बोय भयो भनेर भन्यो नि त। Maybe this is a good platform for him to like हुन्छ नि grow into the artist that he knows he can be के हुन्छ नि, or we know he
Maybe like
दाइ एकचोटि मेरो कपाल देखाइदिनु न एकचोटि, जस्ट फोकस।
can be होइन।
मेरो कपाल आज बन्चरोले हाने जस्तो भएर रहेछ नि, च्याक्क बन्चरोले हाने आधा
नो, अलिकति यस्तो गरेर त धेरै
हामी यहाँ बलिउडको कुरा गर्दा गर्दै यहाँ सृजलले सुटुक्कमा हुन्छ नि उसले मिडल पार्टिङ गर्न भ्याइसकेको पनि छ होइन।
हुन्छ।
I'm having such a bad hair day आज हुन्छ नि, यो कपालै मिलिरहेको छैन होइन, सधैँ मिलाएर आउँथेँ आज मिलेन।
It's because होइन हाम्रो यहाँ एकजना प्रड्युसर साहबले हुन्छ नि हाम्रो हेयर स्प्रे सबै युटिलाइज गर्दैन हुन्छ।
त्यो सबै सिधाइदिनुहुन्छ अरे। Okay, anyway, talking about
And you know who you are, you know who you are. So yeah, it's I think we are talking about joke and joke बारेमा कुराकानी गरिरहेको छौँ र Sujita said that she wants to share some jokes. So why don't you go ahead and share some jokes, Sujita?
Okay,
ल
ल हामी पनि सुन्दैौँ।
म आज स्ट्यान्डअप कमेडी गर्छु है त।
ल try.
I'll try.
पहिला Stand त गर्नु होइन भ्याउनु
Stand up.
स्ट्यान्ड गऱ्यो भने देख्दिनँ नि त म। You need to focus के यहाँ।
No, come on, you got to stand.
ल स्ट्यान्ड गर्छु है त।
होइन, उसले स्ट्यान्ड गर्दा पनि ऊ भित्र बस्दाखेरि पनि एउटै हाइट हो कि, एउटै हाइट हो कि ऊ।
हाम्रो फ्रेम चेन्ज नगरे पनि हुन्छ, खास गरी हुन्छ
धन्यवाद त्यसको लागि, र तपाईँहरू आइदिनु भयो मेरो सोमा, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आज चाहिँ म एउटा जोक हाल्न गइरहेको छु र त्यो जोक चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एकजना सृजल भन्ने केटा चाहिँ पुरा हुन्छ नि अब केटीहरूसँग चाहिँ गफ हान्नु पऱ्यो भने चाहिँ हुन्छ नि नन स्टप गफ हानिदिन्छ होइन। अनि त्यसपछि ए अब कि अब जस्तो पनि केटी के हुन्छ नि अब सोझी नक्कली राम्री अब
जस्तोमा तिमी पर्छौ कि पर्दैनौ? जस्तोमा तिमी पर्छौ कि पर्दैन?
म जस्तो अलिकति राम्री पनि केटीहरूलाई चाहिँ एकदमै धेरै साइड हान्ने क्या। अनि एकचोटि चाहिँ टक्क लगाएर चाहिँ नेटवर्क कम्पनीमा चाहिँ फोन गरेछ अरे क्या, फोन नेटवर्क कम्पनीमा चाहिँ फोन गरेछ अरे। चाहिँ टक्क लगाएर फोन गरेछ, hello how can I help you sir भनेर भन्नुभएछ अरे होइन। अनि सृजलले चाहिँ तिमी मसँग बिहा गर्छौ भनेर सोधेँ अरे। सरी, म त्यस्तो कुराहरूमा चाहिँ म इन्ट्रेस्टेड छुइनँ, तपाईँको केही अरू प्रब्लम छ भने चाहिँ भन्नुहोस्, म त्यसको सल्भ गरिदिन्छु भनेछ अरे। होइन कि मसँग गाडी छ, मसँग बङ्गलो छ, मसँग तिमीलाई जे जे सुविधा चाहिने त्यो सबै छ, प्लिज बिहा गर न मसँग भनेछ अरे। अनि त्यसपछि त्यो केटीले, हेर्नुहोस् सर, म यता काम गर्न बसिरहेको हो, मेरो कम्पनीमा चाहिँ मेरो कम्पनीले तपाईँलाई जुन चाहिँ सिम कार्ड दिएको छ त्यो सिम कार्डले चाहिँ तपाईँलाई के प्रब्लम परिरहेको छ भने त्यसको बारेमा चाहिँ हामी सल्भ गर्न सक्छौँ, अरू कुराहरू चाहिँ मसँग नगर्नुहोस् भनेछ अरे। होइन कि तिमी मसँग बिहा गर, म तिमीलाई 1 केजी सुन, त्यसको माथि दुईवटा डायमन्ड सेट अनि एउटा गाडी,
स्वर्णपुरबाट जितेर, स्वर्णपुरबाट जितेर।
एउटा गाडी पुरा टक्क लाएर दिन्छु तिमीलाई भनेर भनेछ अरे होइन। अनि पछि हेर्नुहोस् दाइ, तपाईँ को हुनुहुन्छ, तपाईँको फोन नम्बर मैले पाइसकेको छु होइन, मैले कम्प्लेन गर्न नपरोस्, तपाईँ यस्तो जे पायो जे पायो त्यो कुराहरू नगर्नुहोस् मसँग, फोन राख्नुहोस् भनेर भनेछ अरे। देखिस् कस्तो हुँदो रहेछ, जे पायो त्यो जे पायो त्यो अफर्सहरू दिँदाखेरि आफूलाई नमन पर्दाखेरि कस्तो हुँदो रहेछ, तेरो नेटवर्क कम्पनीले पनि हामीलाई त्यस्तै त्यस्तै के अरे अफर्सहरू दिँदा हामीलाई कति वाक्क लाग्दो रहेछ, फोन राख, अबदेखि मलाई मेसेज नपठा बुझिस् भनेर फोन राख्दैछ अरे। धेरै धेरै धन्यवाद।
सो लास्टमा चाहिँ ऊ के अरे के भन्छ त्यसलाई, Colour ऊबाट चाहिँ फोन गरेको।
You're just trying to irritate. You should say another joke as well. अर्को नि भनिदेऊ नि त।
कस्तो एन्टरटेनिङ वेमा भन्दै क्या।
Let's say another one too.
Okay, अर्को एकदमै धेरै नै रिक्वेस्ट आएको कारणले गर्दाखेरि अर्को एउटा जोक।
फेरि क्लोजअप
र एकचोटि चाहिँ सृजलले बिहा गरेछ अरे होइन, बिहा गरेछ अरे अनि बुढी घरमा ल्याएछ अरे। अनि बुढीले चाहिँ हुन्छ जतिखेर पनि सागै बनाएछ अरे, एक दिन त वाक्कै लागेछ अरे सृजललाई होइन। के हो बुढी, जहिले पनि महिनाको पैसा त दिन्छु नि तँलाई, जहिले पनि किन तैँले मलाई साग मात्रै खुवाउँछस् यार, कहिले चिकन खुवा, कहिले मटन खुवा, कहिले हुन्छ अब रेड मिटहरू केही त खुवायो अलि मिठो मिठो भनेर भनेछ अरे होइन। अन्त बुढा तिमीलाई म कति धेरै माया गर्छु, अनि त्यही भएर त नि सागमा कति धेरै आइरन हुन्छ नि, त्यही भएर खुवाएको नि भनेर भनेछ अरे कि। ए अब मसँग बिहा गरेर मात्रै पुगेन तँलाई, अब के फलाम कम्पनी खोल्ने विचार छ तेरो भनेर सोधेछ अरे क्या। Do you know कसरी फलाम कम्पनी खोल्छ?
हगन।
Okay, not bad. That is okay kind of a joke. Anyways, Sujita तिमीले होइन, सुजिताले यस्तो काम बिगारे कि मेरो नाम लिएर I was gonna say very decent joke without any names हुन्छ नि।
Okay kind of a joke.
सो अब सुरु गरिदियो।
So the whole time उसले जोक भनेर बेलामा तिमीले म यो सुस्तालाई कुन चाहिँ जोकमा नाम लिउँ?
मेरो जोकमा चाहिँ त्यो यसको नामको सट्टामा चाहिँ यसको नाम राख्छु भनेर सोचिरहेको छु।
Anyways guys, so we're going for a commercial break and after the come back, I'm gonna share you guys jokes. So अहिलेको लागि commercial break. Welcome back after that commercial break. You guys are watching Call Kantipur. It's my time to say some jokes. So त्यही भएर उभिया stand up comedy रे होइन। So no, I don't need mic. I'm good without mic.
no mic पनि हुनुपर्छ।
छाडा नि कपाल नमिल्दा बेलामा।
So the first joke is, यो चाहिँ साँच्चीकै भएको घटना हो होइन, साँच्चीकै। माई ठुलो मम्मी होइन, त्यो उहाँ चाहिँ तराईतिर बस्नुहुन्छ, यिनीहरू स्पेसली होइन। अनि अब एक दिन हाट बजारमा गएको बेलामा सी गट सम स्टफ्स, यताउति सामान किन्नु भएछ। अनि तिर्खा लागेर चिया खान मन लाग्यो भने एउटा चिया पसलमा छिर्नु पऱ्यो। अनि त्यसपछि she was having T, आनन्दले मजाले चिया खाँदै हिँड्दै साइडमा एउटा केटा आएर भर्खर भर्खरको बसेर थियो, चिया खाइरहेको थियो अरे। यसो याद गरिरहनु भएको थियो अरे क्या त्यसलाई, हेर्दै खाँदै हेर्दै खाँदै गरिरहेको थियो। त्यसको चिया यति यत्रो कप भयो भने यति यति बाँकी थियो अरे क्या। अनि यति यति बाँकी हुँदाखेरि चाहिँ त्यसले के गर्यो भने झिँगा परेछ क्या त्यहाँनिर। So he wanted another tea. अनि त्यसले ए भाइ आइज आइज यहाँ आइज, यहाँ मेरो चियामा यहाँ झिँगा पऱ्यो भने मेरो ठुलो मम्मीले के भनेर भन्नु, ए भाइ तँलाई 5 रुपियाँको चियामा झिँगा नपरे कलर टिभी पर्छ तँलाई। So that is one. Another one, अब सिन्स सुजिताले मलाई रिमाइन्डर दिइहाल्यो, I was not wanting to take any names, तर सुजिताको लिइदिन्छु। सुजिता गट म्यारिड होइन, सो उसको बिहा भएको थियो अरे सुजिताको। अनि त्यसपछि what happened was Sujita got married. अनि त्यसपछि guys please don't disturb, don't disturb. र त्यसपछि बिहा भयो। अनि त्यसपछि she got married to a very drunk and जुवाडे खालको केटासँग चाहिँ बिहा भयो अरे, which she didn't know बिहा हुनुभन्दा अगाडि। लाइफ वाज ह्याप्पी बिफोर. त्यसपछि के हुँदै गयो भने चेन्जेस, एभ्रिथिङ चेन्ज हुन्छ नि। ग्याम्बलिङमा घर हार्न थाल्यो, पैसा हार्न थाल्यो, सुजिताको सम्पत्ति हारिदियो, सुजिताको लुगा सुगा गहना सब हारिदियो। Then they used to fight every night क्या, सधैँ झगडा हुन थाल्यो। अनि त्यसपछि कसिनोबाट अनि सुजिताले चाहिँ एक दिन रिस उठ्यो, अब घरमा खानेकुरा पनि केही छैन, they've gone down to poverty, सबै त बिग्रिसक्यो क्या। अनि गर्मीको टाइम सुजिताहरू चाहिँ फेरि अलिकति तराईतिरै बस्ने, गर्मी ठाउँमा क्या, एकदम हप्प गर्मी ठाउँ होइन। अनि फ्यान पनि थिएन अरे घरमा, केही पनि थिएन। सो what she decided, आज त म मरिगयो जतिसुकै खेर आओस् म ढोकै खोल्दिनँ भने सुजिता स्लेप्ट। अनि बुढा आयो राति, ढक ढक, ए सुजिता भनेर कराएर होइन, नो रेस्पोन्स। सुजिता ढोका खोल भन्छ होइन, न I'm not gonna open the door. सुत्यो मस्त। बुढाले ढोका सोका चढियो अरे, he enter the house. उसलाई पनि भोक लागिरहेको, जान्छु किचनमा के छ हेर्छु भनेर गएछ अरे। यसो गरेर हेऱ्यो, there is nothing, nothing to eat at all. यसो हेर्छ अलिकति सुजीको पिठो रहेछ अनि चिनी रहेछ। So he decided okay fine I'll make halwa भनेर सोचेछ अरे। उसले चाहिँ हलुवा बनाएछ अरे। अनि मजाले अब खानुभन्दा अगाडि त बुढी त रिसा सुजिता, सो अहिले सुजितालाई पनि खुवाउँदै लान्छु भने। त्यो दिन चाहिँ के रहेछ, यस्तो गर्मी, अनि सुजिताको बेड चाहिँ झ्यालतर्फ फर्काएर रहेछ क्या। So she decided to sleep the other way around क्या, टाउको ठाउँमा चाहिँ खुट्टा, खुट्टाको ठाउँमा चाहिँ टाउको भएर उल्टो परेर सुतेछ, because it was extremely hot. अनि बुढा चाहिँ टक्क लाएर हिटुक हलुवा होइन, हलुवा लिएर जाँदा जाँदै बत्ती गइदियो। सो अँध्यारोमा छाम्दै छाम्दै गयो, सब मुख हुने ठाउँमा ब्याक पऱ्यो, ब्याक हुने ठाउँमा मुख पऱ्यो। अनि त्यस चट्ट लगाएर छाम्दै छाम्दै सुजितालाई यस्तो गरेर सुजिताको ब्याकतिर लगेर चम्चाले यस्तो लगेछ। So he took that towards the back side होइन। अनि त्यसपछि ठ्याक्कै त्यही टाइममा सुजितालाई पनि ग्यास आइरहेको रहेछ पाँदाखेरि, सुजिताले फ्यास त पाँदै। अनि त्यस बुढाले के भनेर भन, फुक्नु पर्दैन, सेलाइसक्यो, खायो हुन्छ। So yes, that is my joke. Thank you guys. Thank you.
Whatever.
So yeah, since we talk about stand up and all हुन्छ नि, त्यही अनुसार आज हाम्रो गेस्ट पनि हुनुहुन्छ। We said we have Ayush Shrestha. So Ayush Shrestha is online, so let's talk to him. Hello.
Hello.
Hello, is this Ayush?
हजुर, म आयुष बोल्दैछु।
हजुर आयुष, के छ हालखबर तपाईँको?
एकदम बढिया छ, बाँचिया छ।
मलाई चाहिँ तपाईँको स्ट्यान्डअप कमेडी एकदमै हाँस उठ्छ
Thank you so much. Thank
अनि एकदमै रमाइलो लाग्छ। अनि प्रायः लाइक एभ्री नाइट म बहिनीसँग तपाईँको त्यो जोक सुन्दै हाँस्दै अनि पछि पास आउट हुन्छु,
very humble.
पास आउट हुन्छ।
Thank you so much.
एकदम धेरै हाँसेर कि।
So Ayush, when did you start? When did you start coming out in front and sharing jokes and all? यो चाहिँ कहिलेबाट सुरु गर्नुभयो यहाँले? स्ट्यान्डअप कमेडी सुरु गर्नुभएको कति भयो?
धेरै भएको छैन। Actually I started last September.
Okay,
okay.
Last September.
There was we found out, me and my friend Regina, we found out about
So तर प्र्याक्टिस चाहिँ बच्चा बेलादेखि भएको होला नि त।
बच्चादेखि I try to be funny, अनि स्टेजमा गएर चाहिँ I see things that work. So practice.
Yeah.
हजुर। र टकिङ अबाउट यो जोक्स हुन्छ नि, त्यो जोक सेयर गर्दाखेरि were you scared to share the jokes because you know how Nepali people react होइन? Did anything happen when you share यो नेपाली, सरी नेवारी र बाहुनवाला जोक जुन चाहिँ यहाँले सेयर गर्नुभएको थियो नि स्ट्यान्डअपमा? So how is the response after यो so?
हजुर। Oh, like I've been getting all kinds of response, like hate comments पनि छ. They're very fun, but त्योभन्दा बढी love, like people have loved it much and they all that. So
I think तपाईँले भन्ने प्याटर्नमा पनि एउटा भन्ने वेमा पनि के हुन्छ नि, एउटा कस्तो एउटा चार्म के हुन्छ नि, it was so funny के the way हजुरले त्यो जे हुन्छ नि त्यो जोक भन्दाखेरि के, even if it's racist as hell or even if it's stereotypical as hell होइन, तपाईँले the way you say it हुन्छ नि, त्यो एकदम पढ्ने गरी गरी हो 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 हुने के हुन्छ नि, हाको सट्टा पनि के।
it's fun to
Because I think we could relate, होइन?
Yeah, disclaimer. हजुर. Well, the disclaimer is my point is not to be racist. Like, my point is the exact opposite of that.
हजुर।
Like, I'm saying ridiculous things, trying to say exactly that. त्यो सबै कुरा racist हुनु हुँदैन. That was my like.
हजुर,
Just for fun होइन? र अब सबैजना मान्छेहरूले बुझ्नु पनि भएको थियो होला द्याट के अरे whatever you were talking र जुन जुन कुराहरूको चाहिँ तपाईँले जोक उडाइरहनु भएको थियो, that's really अब भनौँ न हामीले आफ्नै साथीहरूसँग नै रिलेट गर्न सक्थ्यौँ नि त, होइन?
रिलेटेबल
Yeah, I was saying all good things, and that was my point was just all stupid. Don't worry about that.
Okay, so where do you get the inspirations for your joke हुन्छ नि? So कहाँबाट इन्सपायर हुनुहुन्छ यो जोक्सहरू लेख्नलाई? Is it the people that you meet in daily life or you just create, के छ?
Yeah, some of it that साथीहरूसँग गफ गर्दाखेरि and साथीहरू केही कुराहरू निस्क्यो, I keep thinking about it. That's anything.
Okay.
So I just keep.
so के अरे आयुषजी, तपाईँको पेरेन्ट्सहरूले चाहिँ अब जस्तै तपाईँले अब स्ट्यान्डअप कमेडी गर्ने भनेर भन्नुभयो होला होइन, या त के अरे युएर पहिलादेखि नै एकदमै फन लभिङ मान्छे होइन, अलिकति कमेडी बेसको मान्छे होइन, र अब पेरेन्ट्सहरूले चाहिँ के अरे यो कमेडी म कमेडियन बन्छु या त हुन्छ नि अब यसरी चाहिँ म एउटा सो गर्छु भनेर भन्दाखेरि चाहिँ did they like एकदमै पोजिटिभ हुनुहुन्थ्यो कि के थियो?
सपोर्ट।
Yeah, I didn't ask the permission.
हजुर, होइन,
So,
Okay.
हजुरले चाहिँ होइन एकचोटि हुन्छ नि त्यो सेलफोनलाई मजाले यस्तो माथि हात यस्तो हल्लाउन पर्ने सिचुएसन परेको रहेछ, किनभने नेटवर्क अलिकति ब्याड हुनाले हामीले अलिकति
घुमाएर।
oh,
राम्रोसँग सुन्नै सकेनौँ कि हजुरले भन्नु खोजेको।
like I didn't ask the permission, so that was never really a problem.
हजुर, okay,
Okay, so अलिकति लाइन खराबी थियो।
Okay.
We really want to talk to him and we also would love to hear a joke from his side हुन्छ नि।
yeah
सो जोक सुन्नु पायो भए चाहिँ मजा आउँथ्यो, तर के भयो भने अलिअलि आ उ आ उ गरेर काटिदियो होइन।
एकचोटि
But I think he's one of the good guy who shares jokes हुन्छ नि, and very nice jokes. I really want to see his another show, so definitely would love to go and watch it live next time.
Yeah, like I can't believe I missed it के, किनभने मैले पछि त्यही त्यो कुरा युट्युबमा हेर्ने बेलामा oh my god, like this it has become मेरो र मेरो सिस्टरको फेभरेट के। लाइक we just sit अनि पछि बोर्ड हुन्छ होइन, अनि के हेर्ने, अनि त्यो भिडियो त्यो पार्ट फेरि हेर्ने भन्छ होइन, अनि हुन्छ भनेर फेरि त्यही पार्टमा लगाएर सेम के, लाइक हामी फर्स्टमा हेर्दाखेरि जसरी हाँसेको थियो नि सेम लेभल अफ हाँसो कि फेरि कहाँ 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 हुन्छ नि like
Okay, yeah, it's really good हुन्छ नि जब चाहिँ हामीले देख्छौँ त्यो पहिला पहिला चाहिँ अब कमेडी सिरियल्सहरू बन्थ्यो, त्यो कमेडी सिरियल्सहरूमा चाहिँ अब एकजना बुढा मान्छे हुनै पर्ने, सेतो दाढी हुनै पर्ने हुन्छ नि, अनि मुख बाङ्गेको हुनै पर्ने, या त केटीहरूले इफेक्ट भएको हुनै पर्ने, या त केटीहरू भयो भने चाहिँ त्यो एउटा त्यो के
भनेर बोल्नेको त्यस्तो कि एउटा डिफेक्ट भएको हुनै पर्ने, इफेक्ट होइन, डिफेक्ट, इफेक्ट होइन, मैले इफेक्ट भने, डिफेक्ट भने,
Effect होइन, डिफेक्ट हो नि।
defect, okay, so after effects के।
defect भने
अनि त्यसपछि के भन्छ त्यो केही हुनै पर्ने कि त कपालहरू बाटेर यस्तो के कमेडी एउटा केही हुनुपर्ने, जुङ्गाहरू केही हुनै पर्ने।
त्यो
तर त्यति बेला चाहिँ अलिकति लाउड कमेडीहरू हुन्थ्यो होइन, एकदमै
हो स्ल्यापस्टिक्स भन्छ नि त्यसलाई, त्यो पटिस पटिस हा हा टिस्याम टिस्याम टिस्याम, अनि त्यो सिन्समा छ्याम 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 हान्ने होइन।
Yeah.
त्यस्तो त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ के अरे the scenario has change होइन।
थु गर्नेवाला पनि हुन्थ्यो नि, थाहा छ, थु गर्नेवाला।
ए
so ओके,
okay, scenario change भएको छ र त्यो चेन्जमा चाहिँ अहिले यङ जेनेरेसन्सहरूले पनि पार्टिसिपेट गर्दै हुनुहुन्छ, that's really good.
हजुर, हामीले तिनचोटि भन्यो नि, थाहा छ।
Shut up.
Yeah.
अनि के अरे the first person who came अब as a stand-up comedian भनौँ न टेलिभिजनमा चाहिँ आएको चाहिँ अब Sandeep Chhetri, we can't forget him of course.
Yeah.
र उहाँले चाहिँ अब स्टार्ट गर्नुभयो त्यो
I don't think he's very unforgettable, especially girlsहरूमा हुन्छ नि, because his jokes are so sexist होइन। गर्ल्सहरू कतिजना बोल्दै बोल्दैन भनेर हिँडेर जानुहुन्छ। अनि मैले कतिचोटि पनि उहाँलाई भनेको छु कि कहिलेकाहीँ त अलिकति हुन्छ नि लाइक ओके होइन भन्नु भन्नु होइन, वाइफको बारेमा जोक गर्नु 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 लास्टमा चाहिँ अलिकति हुन्छ नि तर गर्ल्स बिना चाहिँ यस्तो यस्तो हुँदो रहेछ भनेर एउटा एन्ड गरिदिनु न, त्यस्तो केटीहरूले पनि वा गरिहाल्छ नि भनेर भन्दा थिएँ होइन।
ज्ञानीवाला जोक।
So I think he did follow that जस्तो लाग्छ मलाई एक्चुली, होइन?
Yeah.
So now let's talk about what is viral next. The next thing that viral is जुन चाहिँ रिसेन्टली भएको मिट थियो।
Me? म?
Meeting,
ए, म त Me भनेर म त
Meeting.
not your meeting.
म।
It was between Trump and Kim Jong Un, जो चाहिँ सिङ्गापुरमा भएको थियो, होइन?
A, okay. Oh yes. So तिमी र म त रहेछ नि।
So who am I?
Trump.
Trump, of course. कस्तो कुरा गरेको कि who am I Trump.
के त अब उसलाई ट्रम्प बन्ने इच्छा थियो कि के त?
No, उसको फेसियल स्ट्रक्चरै त्यस्तो छैन कि ट्रम्प जस्तो,
Okay, so yeah, I think we should also have a look at
कपाल मात्रै त्यस्तो छ।
मेरो पालि छ है जोक भन्न।
अरे यार, अरे यार, okay guys, so we should have a look at this. Let's have a look at this meet. I think it's before the food they had, हुन्छ नि। So यो चाहिँ त्यसको भिडियो रहेको छ and Kim Jong looks very serious and Trump is in a very funny mood, हुन्छ नि। So let's have a look at this video. Maybe he's scared if a bullet might come from a camera.
Maybe होइन, Maybe त्यो मेबी he was like यसले यसलाई भनेको कि मलाई भनेको भनेर के, because दुवैजना अलिक मोटो मोटो छ नि त। अनि "Can you make us look slim and thin?" भन्यो नि त, होइन, नाइस एन्ड थिन भनेर।
ब्युटिफुल
अनि पछि त के भने यसले मलाई मोटो भने हो कि यसले आफैलाई मोटो भने हो,
त्यसकै
So yeah, that's another video that went viral.
confusion.
Do you know that his security को जुन चाहिँ परेड भएको थियो नि एउटा, एकदम भिडियो भाइरल भएको थियो नि, उसको security running, 12 people running just around his car.
अँ अँ अँ
What if the car runs in 60 miles per hour, 100 miles per hour?
त्यही त
How the guards match him here?
होइन, it's okay, those are German players अहिले वर्ल्ड कपको।
So let's have a watch at this video. Okay. So yeah, त्योभन्दा अगाडि how could we forget Mr.
तर त्योभन्दा अगाडि
Rishi Dhamala? उहाँ त त्यहाँ पनि पुग्नु भएछ। हाम्रो चाहिँ सो सबै नेताहरूको फोटोमा पुग्नुहुन्थ्यो नि, यो फोटो पनि एकदम भाइरल भइरहेको थियो यहाँनिर। So you can always know Rishi Dhamala is everywhere. जो पोलिटिसियन होस्, जहाँ होस्, चुसुक्क अलिकति भए पनि अनुहार आउँथ्यो। त्यही गर्दा गर्दै उहाँ सिङ्गापुर पनि पुग्नु भएछ क्या। He got a chance to take picture with both of them, हुन्छ नि।
धमलाको हमला।
हमला, अब सृजललाई धमलाको हमला आउँछ।
Okay, so now let's have a look at the video that we were talking about. If it's security को कुरा थियो, so let's have a look at that video.
अँ, तर यो भएन, थाहा छ?
बट किन दौडिरह?
होइन, यो भएन कि किन भन न, उनीहरूको फर्मेसन राम्रै थिएन। योभन्दा राम्रो त बियोन्सेको ब्याकअप डान्सर्सहरूको फर्मेसन कस्तो राम्रो हुन्छ, लेडिज Formation गर्दै हुन्छ नि त्यो।
All the single ladies.
तर त्यत्रो नर्थ कोरिया भन्यो हुन्छ, त्यस्तो अलिकति त्यत्रो आर्मी भन्यो, फर्मेसन त एउटा राम्रो बनाउनुपर्छ नि, होइन?
अब त्यो दौडिरहेछ, होइन? So yeah, did you guys know, like हुन्छ नि, जेनरली लाइक अब नेपाल र इन्डियाको केही जोक्सहरू भयो भने पनि इट्स अलिकति रेसिस्ट जोक नै बेसी हुन्छ, होइन? अनि त्यसपछि there was this stand-up artist, his name is Kushal Singh Rathore. He was recently here in Nepal. अनि have you watched his video?
Yeah.
So We wanted to show you, तर अलिकति ल्याङ्ग्वेज यताउति भएको कारणले गर्दाखेरि मात्र नदेखाएको, but we wanted to show it to you guys as well.
He's also one funny guy.
र I think it's अलिकति नेसनल टेलिभिजन
तर we're just being politically correct हुन्छ नि। कमेडियन हुनको लागि खास गरी पोलिटिकली करेक्ट हुनु हुन्न कि, किनभने you need to address all these things because you're a comedian हुन्छ नि।
हुँदैन,
अब यो कुरा सबै कुरा भन्नुपर्छ, होइन? सो लाइक हुन्छ नि, we would have loved to show, तर यस्तो हो, लाइक हुन्छ नि, लाइक we said हुन्छ नि, हामी अझै पनि स्केयर छौँ कि कति पपुलेसनहरूले चाहिँ हुन्छ नि यस्तो कमेडीलाई सिरियसली लिइदिन्छ
सिरियसली लिइदिन्छ।
नबुझ्ने हो कि
क्या, सिरियसली लिइदिने कि।
खास गरी यो कमेडी के अरे अब स्ट्यान्डअप कमेडिजहरू या त कमेडियन्सहरू भनेको चाहिँ सिरियस इस्युलाई चाहिँ अलिकति लाइटली वेमा चाहिँ कमेडी वेमा के अरे दर्शकहरू माझमा चाहिँ पुऱ्याएर अलिकति हँसाउनको लागि मात्रै त हो नि।
Comical way, yeah. Yep.
त्यो हामीलाई डिफेक्ट कमेडी बेसी हेर्ने बानी लाग्यो नि त। सो त्यसले गर्दाखेरि चाहिँ इफेक्टवाला कमेडी चाहिँ अलिकति बुझ्न गाह्रो लाग्छ हामीलाई, होइन? So anyways, Kushal is online, so let's talk to him. So hello,
Hi.
hi Kushal, how you?
Hi.
I'm doing great. How are you?
All good, we are good.
We're very good.
यहाँसँग हामी
We just have to say, I just have to say, I'm a big fan.
Thank you so much.
I really liked your comedy, stand-up comedy.
Yeah, I too loved your comedy.
Thank you so much.
I'm bigger than her in size as well, so I'm a little bit bigger fan of yours.
Oh, that's great.
That's just
Okay, I can say I'm the smallest one.
You're the tiniest fan.
I'm the tiniest. होइन? Okay.
So Kushal, are you comfortable speaking in Nepali or English?
Oh, yeah, any language would work.
Anyway, so let's jump to Nepali नै है त। अलिकति धेरैले हेर्नु पनि हुन्छ।
Sure. नेपालीमा कुरा गरौँ।
र तपाईँ नेपाल आउनुभएको कति भयो?
म चाहिँ लाइक लास्ट विक आएको नेपाल।
last week.
So you learn Nepali with Nepali friends.
2 weeks, 2 weeks होइन।
आफ्नो नेपाली साथीहरूसँग नेपाली सिक्नुभयो यहाँले कि आउने जाने क्रम बेसी भएर चाहिँ सिक्नुभयो?
एक्चुली बेङ्गलोरमा मसँग ब्याचलर्स अनि मास्टर्समा धेरै नेपाली साथीहरू थियो, अनि सँगै बस्दा बस्दा सिकेको।
हजुर,
So like bachelor's ko age ma then you learn how to speak in Nepali?
Yeah.
Oh my God, you must be very, very talented. Your parents must be very proud of you.
Or out of your तपाईँको रुम कतिजनासँग सेयर गर्नुहुन्थ्यो तपाईँ बेङ्गलोरमा?
I'm sorry, could you repeat that?
Room.
हस्टेलमा बस्नुहुन्थ्यो कि आफू छुट्टै घरमै?
होइन, म घरमै पेरेन्ट्ससँग बस्थेँ, त्यही क्लासमा भेटेर अनि
अदरवाइज I thought हस्टेलमा भए चारजनासँग रुम सेयर गर्नु पऱ्यो नि, तिनजना नेपाली परे।
होइन तर होइन, but he had Nepali friends, right? पक्कै पनि लाइक तिन चारजना नेपाली फ्रेन्ड्स त उहीँसँग घर गयो होला बस्नलाई, because that's what Nepalese people do, होइन?
yeah. I had around like 200 Nepalese friends.
Wow.
200.
Yeah, 200.
Exactly.
Okay, so अब ब्याचलर लेभलमा चाहिँ अब you have started your अब आफ्नै अब एउटा तपाईँले पहिचान बनाउनु भइसकेको छ होइन, And के you have started अब डुइङ कमेडी स्ट्यान्डअप्स, र त्यसको चाहिँ इन्सपिरेसन कहाँबाट पायो त तपाईँले?
Yeah. Well, it was a dream right from the childhood. सानैदेखि त्यो कमेडीमै छिर्नु छ भनेर सपना थियो and I used to act पहिला चाहिँ थिएटरमा अलिकति काम गरेको थिएँ अनि after that went up to hosting shows and I hosted a show for Sugam Pokhrel and also for Dr.
हजुर। Nice.
Baburam Bhattarai in Bangalore.
Okay.
Wow.
अनि सक्सेसफुल भयो अनि a few corporate shows, and this was my first public try for stand-up comedy. Actually,
Okay.
And I'm sure you got very, very
this is where I launched myself.
Good response.
positive responses.
I'm sorry?
I'm sure you received very positive response.
Oh yeah, it's like a dream. In the beginning, my friends told me that be ready for the negative responses. किनभने negative responses आउन सक्छ. But it's amazing. Like 99% of the comments and the responses are positive. So it's magical.
हजुर। So do you think doing this back in India as well? India गएर पनि सो गर्ने प्लानमा हुनुहुन्छ कि हुनुहुन्न यहाँ?
Yeah. I'll be working, but right now I'll be working with Comedy Circle for a month maybe or 20 days.
Okay, nice.
That's really nice.
That's really nice. So
Do you guys by any chance have a slot empty?
Sure, we do. We need talented people right now. So yeah.
Okay, well, I don't know if I'm talented, but I don't mind trying.
I'm sure you're talented. I watched this show.
no. You can use her as prop.
And you know what?
We wouldn't mind.
We just figured out that you're a good liar also.
Oh, well, no.
No. Kushal, it's okay. You can take her as a prop हुन्छ नि. So prop को रूपमा सेटमा चलाए पनि we wouldn't mind. रुख कहिले रुख बनाइदिए हुन्छ, कहिले अन्डा बनाइदिए हुन्छ, हुन्छ नि.
No, don't be so harsh on.
You can make
Yeah.
I know, don't be so harsh.
anything.
No, she's talented. The expressions are really good. पहिले हेर्दै थिएँ टिभीमा।
Oh, thank you, thank you, thank you.
Okay. So Kushal,
He was actually talking about himself, but thank you.
र हामीले तपाईँको के अरे भिडियो चाहिँ हामीले देखाउन पाएन, तपाईँको एउटा सानो क्लिप भए पनि हामी देखाउँछौँ भनेर सोचिरहेको थियौँ होइन, तर Can you अब
हजुर।
could you share us a joke before you go?
share something?
Just one joke.
Like a joke from the set or
Yeah, anything.
Any.
Any?
anything? Okay, from the set, like if the parents or if the elderly people haven't watched, I'll tell one thing which I've observed in Nepali language,
Okay.
Okay.
which has got the most positive response. Like you guys have words for emotions too. That's how the joke starts actually. Because like no other language in the whole world has words for emotions. Like, if you feel cold, you don't express it in English or in Hindi or French or German.
Yeah.
But you guys say achu chu chu chu.
Oh.
Right. And then like when you touch something hot, you go ata ta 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 ta.
Yeah.
Yeah.
And when you're surprised, you go um ma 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 ma.
Yeah.
And the intensity depends on like the number of syllables in the word depends on the intensity of the word again.
True.
Like alikati surprise भएको छैन, alikati भन्ने. अनि like if you express a color, if it's dark red, you go rato.
True.
Like you don't even have to explain it. Just the tone explains the whole sentence.
Yeah.
So it's not a joke, but it's something I observed and I
Yeah, true.
No, but that's so true.
loved about the language.
But
It's very true.
Yeah, we can relate it, के?
the thing is like, yeah, the thing is like, I watched this on your video, like, and this was the one part that made me like lose my head. Okay? I was like all over the place laughing because it's so true and it's very relatable also.
Yeah.
Yeah.
So yeah, Kushal, we wish you for a bright future and we would love to see you do more shows in Nepal as well.
Yep.
Right? So यति भन्दै आज छुट्टिन्छौँ and best wishes for you, buddy.
Thank you so much. Thank you. Thank you so much.
Thank you.
Thank you for calling. Bye.
Bye.
Thank you.
Bye.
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 Yeah, so to express, I would say dallo sano. Now you can come up with a joke. So I think it's, yeah.
Kalo.
भूतले
Okay, guys, so there's another thing.
चिल्लो तितो पिरो अमिलो।
अमिलो।
राम्रो। सो ओके, सो गाइस सुन न, वर्ल्ड कपको फिभर यति धेरै छ होइन? सो वर्ल्ड कपको फिभर हुँदा हुँदै हाम्रो एकजना सांसदले के भन्नुभयो थाहा छ? सुन्यो तिमीहरूले?
के के के?
सो जुन चाहिँ हाम्रो यो जुन चाहिँ सांसदको यहाँनिर हल छ नि, यहाँनिर जहाँ बानेश्वरमा जहाँ मिटिङहरू भइरहेको छ,
अँ अँ अँ
बिआइसिसी
त्यसको बिआइसिसीको साइडमा
अँ
साइडमा
के छ, एउटा पानी ट्याङ्की छ नि, देखाएको
अँ छ छ
पानी ट्याङ्की,
छ नि।
छ।
सो हाम्रो सांसदको नाम पनि विरोधीजी होइन।
अँ
सो विरोधी त भन्नु मिल्दैन, विरोध हो उहाँको नाम।
पानी ट्याङ्कीमा माथि के छ भन्छ न पहिला तिमी।
अनि उहाँले के भन्नुभयो भने उत्योवाला के त्यहाँ छ नि।
अँ।
सो उहाँले चाहिँ के आग्रह गर्नुभयो भने हेर्नुहोस् सबै देशतिर चर्चा चलिरहेछ, वर्ल्ड कपको हर्षको साथ मनाइरहेछ, सो हाम्रो नेपाली पनि सहभागिता देखाउन चाहिँ ऊ यो पानी ट्याङ्कीलाई चाहिँ वर्ल्ड कप जस्तो बनाइदिनु पऱ्यो क्या। सो डिजाइन गरेर चेन्ज गरेर अनि अट्र्याक्सन हुन्छ अरे क्या। अनि त्यो माथिको त्यो डल्लो हेर न, it looks like world कपको त्यो वर्ल्ड जस्तो देखिन्छ, सब हुन्छ, अलिकति मिल्न जान्छ। सो यसलाई नै सजाएर चाहिँ हामी वर्ल्ड कपको कप जस्तो बनाइदिनु प्रस्ताव आएको थियो।
त्यसपछि ओलम्पिक्समा चाहिँ फ्लेम बनाउने यसलाई, यस्तोवाला फ्लेम।
होइन, त्यही ठाउँमा चाहिँ कसैले समातिरहेको कि
Yes.
अँ अँ
साइडमा होइन?
And you know what's trending अहिले अरू कुराहरू, like lot of people are making videos on YouTube for YouTube sake भनौँ, lot of YouTubers. र उहाँहरूले भिडियो बनाउँदा चाहिँ के गर्नुहुन्छ नि, they ask about football and all हुन्छ। सो कति टाइममा चाहिँ I think lot of people have felt dominated or हेपेको हुन्छ नि, अर हुन्छ नि, अब it's not necessary नि यार सबैजना होइन।
अँ। फुटबल हेर्ने बेला।
अब जस्तो अहिले बाटोतिर मान्छे हिँडिरहेको थियो, कसैले जर्सी लगाएर हिँडिरहेको छ, कसैले के हिँडिरहेको छ नि।
अँ अँ।
अनि so lot of comments we have seen and where people यसरी सोधिरहेको हुन्छ क्या, so not to you watch football होइन, I ask you, I give a general example. So तपाईँ कहाँको फ्यान हो? ए राम्ररी नै भन न, कुन कन्ट्रीको फ्यान?
स्पेन।
सो स्पेनको। सो मलाई स्पेनको 5वटा प्लेयरको नाम भनिदिनु न।
Uno, dos, tres, cuatro, cinco, seis.
यस्तोवाला मान्छेहरू चाहिँ थिएनन् बिचरा, because they felt so embarrassed. उहाँहरू चाहिँ किनभने थाहा छैन भन्यो भने त्यसपछि त्यो you could see that अलिकति हुन्छ नि, थाहा छैन भन्दाखेरि they feel so sad, they don't know they supporting country.
अँ अँ।
It's not that guys, it's okay हुन्छ नि, सबैजना फुटबलको फ्यान हुन्छन् भन्ने छैन, सबैलाई सबै कन्ट्रीको प्लेयर्सको नाम थाहा छ भन्ने हुँदैन होइन।
Yeah. त्यही। Yeah, it's like होइन, it's like यस्तो नि त, लाइक let's say होइन, you like a band होइन, अब तिमीलाई त्यो ब्यान्डको नाम चाहिँ थाहा छ, that's the फुटबलको कन्ट्रीको नेम, राइट?
so
कन्ट्रीको नाम
तर ब्यान्ड मेम्बर्स ल सबै ब्यान्ड मेम्बरको नाम भन् त भन्दाखेरि आउँछ त सबैजनालाई?
आउँदैन।
हो,
ब्यान्ड मेम्बर्सको नाम नै थाहा हुँदैन नि कतिजनालाई।
या
या we watch के अरे सम स्पोर्ट्स हुन्छ नि, अब कहिले चाहिँ एकदमै रमाइलोको लागि हेर्छौँ कि त के अरे आफ्नै कन्ट्री खेलिरहेको छ भने त्यो सपोर्टको लागि हेर्छौँ।
अह अह।
It's not necessary कि हामीले चाहिँ जहिले पनि हेर्दाखेरि चाहिँ सबै डिटेल्ड वेमा नै हेर्छ भन्ने छैन नि त,
Exactly, so
त्यो
होइन?
there's nothing to make fun of.
कुरालाई मजाक बनाउनुपर्छ भन्ने चाहिँ नेसेसरी छैन क्या।
छैन।
सो the thing is, अब होला कसै कोही व्यक्तिले पहिला 10 वर्ष अगाडि फुटबल हेर्नुहुन्थ्यो होला अरे, तर अहिले कामको व्यस्तताले गर्दाखेरि he is not as much as a big football fan, तर कहिले काहीँ एक्टिभली हेर्नुहुन्छ होला।
अँ अँ।
सो छुट्छ नि त लाइफमा, कतिजनालाई फुटबल चाहिँ they just watch football just because of World Cup होइन।
Yep. तर मलाई हिजो चाहिँ हुन्छ नि, मलाई एकदमै स्याड फिल भएको थियो होइन, किनभने होइन, के अरे, म हिजो कति कति महिनापछि फाइनली फेरि जिम गएको थिएँ कि होइन, अनि म मेरो जिमको क्लोथ्समा, अनि मलाई भोक लागेर अनि म मेरो साथीको रेस्टुरेन्टमा गएको थिएँ होइन। अनि सबजना चाहिँ मलाई के भन्न थाहा छ, म मेरो जिमको क्लोथ्समा थिएँ नि, सबजना चाहिँ तँलाई यस्तो वर्ल्ड कपको भूत लगाइसक्यो कि त फुटबलको लुगा लगाएर आउँछस्, कसको टिम हो त्यो अरे के हुन्छ नि। मलाई त थाहा पनि थिएन मेरो वर्कआउट लुगा क्या फुटबलको जस्तो।
So you wearing a jersey of some country जुन तिमीलाई थाहा नै थिएन।
होइन, जर्सी नै थिएन क्या त्यो, खास
थाहा चाहिँ छैन। ए
Oh, so you look
गरी जर्सी होइन कि, it just looks like a फुटबलको ऊ रहेछ।
like a water boy.
No, I look like a player.
Okay, anyway, so I think Natu is going to share us a joke before we go for commercial break. But I think you should share it after a commercial break. So Alik Lai is heading on for commercial break, and after that you can share us a joke, right?
Yeah. Yeah.
So we'll come from commercial break and then you share the joke.
Okay. Okay.
All right, heading on for commercial break.
Hello and welcome back after that short commercial break. So अब म जोक भन्न गइरहेको छु उठेर।
खासै फरक त नपर्ने रहेछ यहाँ।
सो हेलो, मेरो नाम चाहिँ नटुसा, अनि म सानो एउटा जोक भन्न गइरहेको छु होइन। यो चाहिँ म तर एउटा अलि मेरो रियल लाइफको घटना भन्छु कि होइन। सो हामी स्कुलमा थियो कि, अनि म मल्पीमा पढ्थेँ होइन। अनि हामी चाहिँ, सो हाम्रो चाहिँ एउटा एकदमै लाइक हुन्छ नि गर्ल टिमको चाहिँ बास्केटबल, हामी बास्केटबल खेल्थ्यौँ होइन। तर हाम्रो टिम चाहिँ एकदमै we were like एकदम कम्पिटेटिभ क्या, एकदम कम्पिटेटिभ होइन। अनि त्यो दिन चाहिँ हुन्छ नि हामी पुरा जितेर आयो कि अनि वुहु वुहु गरेर चाहिँ हामी डर्म आयो होइन। अनि डर्ममा हामी जहिले पनि अनि माथिपट्टिको बेड जसको हुन्थ्यो नि, बङ्क बेड होइन, कि त अगाडि जसको बेड छ होइन, त्यसमा वास बसेर अनि we should talk about games कि, अनि आज कसले के गर्यो, अनि कसले झन्डैले यस्तो यस्तो गर्यो है, अँ यो त राम्रो भएछ, यसो सो हामी डिस्कस गर्थ्यौँ कि एकदम होइन।
अनि त्यो डिस्कस गरेर बेलामा चाहिँ तलपट्टिको बङ्क बेडको तलपट्टि चाहिँ होइन दुईजना गर्ल्सहरू चाहिँ पढन्तेहरू चाहिँ पढिरहेको थियो कि। अनि हामी त अब we were the sporty types होइन, सो हामी बसेर ठ्याक्क बसेर ठ्याक्क अनि मेरो एउटा फ्रेन्डले चाहिँ के गर्यो भने उसको बास्केटबल सुज थियो, क्लोज हुन्छ बास्केटबल सुज, अनि उसको स्वाट खोल्यो क्या होइन, ढुस गनायो होइन, हामी त ओ ओ ओ गर्न थाल्यो कि होइन, उता उता राख, उता राख, उता राख भनेर कि होइन। अनि पछि त्यसले जुत्ता फ्याल्यो क्या तल होइन, तर पनि ओहो त्यो मोजा गनाएको कसरी होइन, डुङ डुङ स्मेल आइरहेछ। अनि पछि ओ मोजा पनि खोल्न, मोजा पनि खोल्न भनेर चाहिँ पछि त्यसले सुई सुई खोलिरहेको छ, हामी चाहिँ ओ भइसक्यो होइन त्यहाँ साइडमा। पछि तल पढिरहेको कि एउटा केटी यस्तो म पनि खाने चिज बल रे।
Ew, ew. Yeah.
Imagine हामी के भयो होला, हामी त कहाँ
Okay, go with another one. This was a pukish joke. So share another one. Share another one too.
अर्को सो सुस्ता थियो अरे होइन,
ए
उठ न,
उठ्यो अरे उठ्यो अरे
जसले पनि मेरै नाम लिन्छ कि
Yeah.
के तिमीले चाहिँ मलाई कति पुड्की भनेको त।
Okay.
सो सुस्ता थियो अरे होइन, सुस्ताले चाहिँ हुन्छ नि यत्रो त्यो यस्तो ल्याडर हुन्छ नि, 30 फिटको ल्याडर थियो अरे होइन, 30 फिटको ल्याडरबाट खसेर पनि ऊ घाइते नै भएन अरे कि कसरी?
आमा
यो प्रश्न रहेको छ तपाईँहरूलाई पनि, तपाईँहरूलाई पनि।
कसरी?
कसरी कसरी?
कसरी? भन्देऊ नि त। No idea how.
सुतिरहेको थियो होला नि त।
सुस्ता पुड्की छ नि त, ऊ फर्स्टबाट खसायो क्या,
अनि? ए सिक्वल लाग्यो त्यसपछि।
फर्स्टबाट खसायो क्या, खालि त ल्याडर पो 30 फिट त, सुस्ता त 30 फिट पुगेको थिएन नि त, ऊ फर्स्टबाट खसायो।
Okay, I'll ask you one more question है त। सो साइन्टिस्टहरूले चाहिँ एक्चुअली एक्सपेरिमेन्ट गरेछन् अरे क्या। सो एउटा बाल्टिनमा चाहिँ रक्सी थियो अरे, एउटा बाल्टिनमा चाहिँ पानी थियो अरे क्या। सो गदालाई छोड्यो अरे, एकदम तिर्खा लागेको गदालाई चाहिँ छोडिदियो अरे होइन। सो गदा सुन न, सो गदाले चाहिँ गएर के गर्यो भने गदाले चाहिँ गएर मजाले पानी खाएछ अरे गदाले चाहिँ।
सृजललाई
अनि साइन्टिस्टहरूले कन्क्लुजनमा आएछ अरे क्या। के कन्क्लुजनमा आयो होला त?
गधा चाहिँ गधै हुँदो रहेछ।
होइन,
के
गदा गदा हुँदो
रक्सी नखाने चाहिँ गदा हो अरे क्या। So drink guys, just joking. Anyways, so yeah, हिजो भर्खर अर्को कुरा भाइरल भएको थियो जुन चाहिँ हाम्रो सञ्चार मन्त्री हुनुहुन्छ, उहाँको बारेमा निकै नै चर्चामा आउनु भएको छ उहाँ चाहिँ। र कारण रहेको थियो जुन चाहिँ एउटा इन्टरभ्यू, यो त्यो चाहिँ सोको बारेमा रहेको थियो। Yes, talking about the show, the सोको नाम रहेको छ सिधा प्रश्न, which is hosted by Raju Thapa. Raju थापाले आफ्नो फेसबुकमा पनि लेख्नु भएको छ आज यस्तो यस्तो विगत 12 वर्षदेखि हुन्छ नि कार्यक्रम चलिरहेको थियो यो so. It was one of the older show and it was a talk show. So यो सोमा चाहिँ what happen was मन्त्रीज्यूसँग चाहिँ के को बारेमा कुराकानी भयो भन्दाखेरि चाहिँ सम्पत्ति विवरणको बारेमा कुराकानी हुन थाल्यो कि यस्तो यस्तो यताउति भन्दै। And I think he got offended होला, कतिपय प्रश्न उहाँले चित्त बुझेन होला, कति अब भित्र गयो होला, अनि कतिपय अब त्यो मिलेन। So later he got pissed हुन्छ नि, त्यो रिसाएको कारणले गर्दाखेरि चाहिँ उहाँले कार्यक्रमै बन्द गरिदिनु भयो क्या।
बन्द गराइदिनु भयो।
वाउ
सो यो कुरा चाहिँ एकदम अहिले चर्चामा आइरहेको छ र अरू मन्त्रीको कारणबाट फोर्स गरेर भए छुट्टै कुरा हुन्थ्यो। फेरि के भयो भने उहाँ आफै पनि सञ्चार मन्त्री क्या, र उहाँ मन्त्रीको नाम चाहिँ रहेको छ गोकुल बास्कोटा। सो गोकुलजी चाहिँ अलिकति पेस्ट भइदिनु भयो, he got little bit angry, so show नै बन्द गरिदिनु भयो। सो म पनि धेरै बोल्दिनँ, हाम्रो पनि सो बन्द भयो टेन्सन हुन्छ होइन।
वाउ,
सो त्यो भएर
होइन, हाम्रो त तिन तिन, हाम्रो त चार चारजना चाहिँ यसलाई निकालिदियो भने बाले भएन, हामी तिनजना छँदैछ, तँलाई पनि निकालिदिन्छ, हाम्रो किन सो बन्द गर्छ?
त्यसो नभन न, म
क्या यार,
त के भन्ला थाहा छ, वाउ मलाई पनि त्यस्तो पावरमा हुनु मन छ यार हुन्छ नि, मैले हे म के के इन्टरभ्यू गरेँ यो निकाल्यो भन्यो भने सो नै बन्द गरिदिने कि।
No but okay.
No but छाडिदियो अहिलेको लागि।
imagine त्यस्तो पावरमा।
Yeah, I'll show you guys one video. This video is on trending र it's called Mario's Escape होइन। He's not Mario but it's called Mario Escape because जसले यो भिडियो एडिट गरेको छ मारियोको म्युजिक यस्तो मिठो हाल्दैछ होइन।
ए त्रु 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 त्रु।
त्यो चाहिँ। सो अहिलेको लागि watch the video.
Let's watch the
लास्टमा escape the police.
दामी।
त्यो घरमा पुगेको साउन्ड के।
ता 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 ता।
सो यो म्युजिक हाल्ने मान्छेले चाहिँ एकदम मिठो म्युजिक हालेको छ होइन। So yeah, he jump one fence, one fence पछि अर्को फेन्स, अर्कोबाट अर्को, यताबाट यता झुकाइँदैछ, यताबाट यता झुकाइँदैछ। सो एपिक एपिक रन चेज हुन्छ नि।
Oh my God.
It was funny to watch just because of the sound actually.
अनि फेरि बाहिरतिरको कप्सहरूलाई अलिकति रन पनि चाहिन्छ। हाम्रो जस्तै फिट एन्ड फाइन पनि हुँदैन नि त। उनीहरू एकदमै त्यसरी there so into donuts भन्छ नि, यत्रो हुन्छ नि त, आफू पनि डोनट हुन्छ अनि।
डोनटको के अरे जोक याद आयो अघिको।
Okay, so guys, yeah, यिनीहरूले बाहिर बाहिर कुराकानी गर्दैछन् अहिलेलाई। सो या गाइज, आज चाहिँ हामी तिनैजनाले जोक भन्यौँ र यहाँलाई चाहिँ कसको जोक राम्रो लाग्यो, हु प्रेजेन्टेड बेटर जस्तो लाग्छ, you guys can comment होइन। सो कसको जोक चाहिँ राम्रो लाग्यो यहाँले बताउन सक्नुहुन्छ। सुजिताको मन पऱ्यो कि मैले भनेको जोक मन पऱ्यो कि अर नट्टुको जोक मन पऱ्यो, you guys can share. र if you guys got any jokes to share, we'll come up with another episode, त्यतिखेर सेयर गर्न सक्नुहुन्छ। So meanwhile, what you want say is that keep watching videos, keep laughing and always be happy होइन त।
Yep.
And don't forget to watch football in Kantipur Television HD. So with that notice, हामी सबैजना चाहिँ बिदा माग्दैछौँ। Hi guys, this is Mr. Shaw and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.